साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो यो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि एकदम सन्चै नै छु। सो गाइस, अहिले घडी 8:30 बज्यो। अब म बिहानको नास्ता खाँदैछु। दाल भात छ, बन्ठा सिमीको तरकारी छ, र काइरब खाँदैछ, लेग पिस खाँदैछ काइरब। काइरब कौशलको पनि भात आइसकेको छ।
खट्टा।
आजदेखि कोचिङ छुट्टी रे, अब मस्ती छ यसलाई पनि।
टिचरलाई भनेको।
काइरब कौशलको कोचिङ छुट्टी भयो नि। अब 9 बजेदेखि इक्जाम छ, इक्जाममा के गर्छ यसपालि।
9 बजेदेखि।
सो गाइज, मेरो फर्स्ट लट सकेर सेकेन्ड लट पनि आइसकेको भयो। मालसाल प्याक गरेर अब जाँदैछु म बजारतिर। मेरो बुढीको नागिन डान्स हेर्नु उहाँ। यता माल रेडी भइसक्यो बाइकभरि। अब जान्छु बजार। म आएको कति 10:30 बजे बुवा आउनुहुन्थ्यो। हामी दुईजना बुढाबुढी मिलेर प्याक गर्दै थियौँ। पछिबाट बुवा आउनुभयो सकिने बेलामा।
खै डुबाएर खान्छ कि क्या? त्यो फस्स भोकै गनाएको छ।
बुवालाई 5 रुपियाँ दिन्छु आजको कामको।
डुबाएर खानुहुन्छ?
भोला पनि खाएको नि, के खाने त?
कस्तो बोतलको उयो बनाएको खान्छ।
ल।
के भोला।
काम गर्ने बेलामा हुनुपर्छ कि काम गर्ने बेलामा त छैन।
काम गर्नु गएको थियो होला, छ होला।
अलिकति काम गरेको पनि ट्याक्स दिनुपर्छ गाइस, के गर्ने? तपाईँहरू पनि दिनुहुन्छ होला आफ्नो बुवा आमालाई।
मेरो आमालाई पैसा पुगेन।
अब मन खुस भयो बुवाको, अब जानुहुन्छ बाटो गएर एक पाउ खाएर फेरि आउनुहुन्छ घर। गाइस, भर्खर म घर आइपुगेँ 2:30 बजे। अब नास्ता खाना खान्छु। यहाँ नानीहरूलाई किम्बु तोडेर ल्याइदिएको बिस्कुट हो।
के गर्नु गाई, टन्न भात खाएर बसेको हुन्छ राति, फेरि सुत्ने बेलामा बिस्कुट खान्छ, पानीमा सोचेर अनि सुत्छ। यस्तो यस्तो छ बालबच्चा।
यो कुन फल हो यो? तपाईँहरूकोतिर कुन फल भन्छ यसलाई? कमेन्ट गर्नु होला साथीहरू। हाम्रोतिर यसलाई किम्बु भन्छ।
कालो छ त।
कालो खान गुलियो छ, त्यो रातो रातो अमिलो हुन्छ। गुलियो छ, गुलियो छ। अब म खाना खान्छु गाइस, भर्खर आएँ। यहाँ मेरो छोराले चाउचाउ पकाउँदैछ आज। यहाँ हेर्नु गाइस, भात सात खाँदैन, खालि चाउचाउ।
हातै खान्छ।
कि त मासु हुनुपर्छ अनि मात्र खान्छ दुई थाल, नभए यस्तो खान्छ। मैदाको चिज खानु हुँदैन भने।
यहाँ कहाँ त्यो छ?
के
के छ?
यो निक्लेको छ तार सायद यहाँ घुच्चियोमा।
उता उता किन गर्नुहुन्छ यसरी घोप्टाउनु, यसो गर्नु भइहाल्यो नि।
बुद्धि हुनु पर्यो नि त्यति।
यस।
बुद्धि सुद्धि 22.5।
यस।
यहाँ डल्लु भर्खर आएको छ हाम्रो गेमर।
कत्रो मासु खान्छ रे खाएको थियो, कत्रो खान्छ रे त्यो खाएको।
कत्रो खान्छ गाइस भने यत्रो खान्छ, यत्रो यत्रो।
यो पनि खाने?
Bye bye.
Hello guys, हेर्नु यहाँ माछा लिएर आएको, कति नै के के नै ल्याए जस्तो भयो, पुरै स्या स्या फ्या फ्या हुँदै केलाउँदैछ माछा। के भयो?
तैँले पनि मलाई हानेको थियो।
कहिले? यहाँ हेर्न, काकाले यहाँ माछा ल्याउनु भएको रे, स्या स्या फ्या फ्या हुँदै केलाउँदैछ गाइज। कति नै ठुलो काम गरे जस्तै लागेको होला। बल्ल एक बोटको माछा ल्याएको छ।
आज मेरो घरमा मासु। आज मेरो घरमा मासु।
मलाई पनि ल्याइदे ल।
सो गाइस, माछा पनि मारेर आएँ। अब जाँदैछु म बजारतिर। यहाँ घडी 6 बज्यो। यहाँ काइरबहरू टिभी हेर्दैछ। अब म जान्छु म बजारतिर, अब आउँछु भरे।
हामी झाँक्री आइसके, अस्पताल लिँदैसके, मलाई निकै भएन जन्तर बुटी ल्याइसके। हामी झाँक्री आइसके, अस्पताल लिँदैसके, मलाई निकै भएन जन्तर बुटी ल्याइसके।
सो गाइस, आज भोलि पर्सि 3 दिन पानी पर्छ भन्दै थियो, मेघ गर्जना साथ पानी पर्दैछ।
हेलो गाइस,
विराटनगरमा यस्तो पानी पर्दैछ, तपाईँहरूकोतिर कस्तो पर्दैछ गाइस कमेन्ट गर्नु होला।
4 बजीदेखि।
गाडीको पनि पर्दैछ साथीहरू, तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला। सो गाइस, आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा, तसोमा गुड बाई, सी you.